फ्री भिजा फ्री टिकट भएर पनि धेरै नेपालीहरूले चाहिँ पैसा तिरेर आएको छ। उनीहरूले चाहिँ हामीलाई बेचेको छ गाइज। उनी नेपालको मेन पावरहरूको यति गलती छ कि गाइज, अब के भनौँ, नेपालीहरूले चाहिँ नेपालीहरूलाई नै बेचिरहेको छ। यहाँ आएर हामीहरूले चाहिँ गाली चाहिँ यहाँको दुबईको कम्पनीहरूलाई चाहिँ गाली नै नगरौँ के। त्यो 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 यता यता जति पनि छन् नि सब कामदार बस्ने घरहरू हो, बुझ्नुभयो कि नै? र मैले यहाँको रियालिटी, मान्छेको रियालिटी, मान्छेले कस्तो दुःख गरिरहेछ, कसरी बाँचिरहेछ मान्छेहरू भन्ने त्यो रियालिटी चाहिँ मैले देखाएँ भने फेरि मलाई चाहिँ यहाँको सरकारले चाहिँ के एक्सनहरू लिन सक्छ। त्यही भएर चाहिँ म केही देखाउन चाहन्न, बस भन्न चाहन्छु तपाईँहरूलाई कि दुबई चाहिँ कस्तो छ। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। कहाँदेखि मेरो भ्लग हेर्दै हुनुहुन्छ, स्वदेशबाट, विदेशबाट, सहरदेखि, गाउँदेखि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। सो गाइस, तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको होला भ्लग के को बारेमा हो भनेर। थाहा पाउनु भएको छैन भने पनि के छैन, टेन्सन लिनु पर्दैन, मेरो फुल भ्लग हेर्दै गर्नु होला। भ्लग चाहिँ मैले के को बारेमा हो भन्दाखेरि जो जो दुबई आउँदै हुनुहुन्छ, दुबई आउने सोच बनाइरहनु भएको छ, साउदी कतार जाने सोच बनाइराख्नु भएको छ, उनीहरूको लागि चाहिँ स्पेसली मेरो ब्लग यो जानकारी मैले तपाईँहरूको लागि लिएर आएको छु। कृपया लास्टसम्म मेरो भिडियो हेरिदिनु होला। भिडियो स्टार्ट हुनुभन्दा पहिला तपाईँहरूले मेरो युट्युब च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबबाट चाहिँ पैसा चाहिँ आउन आइडी सोको लागि चाहिँ राम्रो हुन्छ है, किनभने अब यति मिहिनेत गरेर मैले तपाईँहरूलाई यस्तो जानकारी दिएको छु, तपाईँहरूले एउटा सब्सक्राइब चाहिँ गर्न सक्नुहुन्न भन्नु त लगाइ। ल ढिला नगरिकन म चाहिँ भिडियो चाहिँ अगाडि बढाउन गइरहेको छु। म कहाँ छु भनेर अब जो जसले मेरो पहिलेको भ्लगहरू हेर्नुभएको थियो उनीहरूलाई चाहिँ थाहा होला। अब जो जसले हेर्नुभएको छैन, नयाँ हुनुहुन्छ, उनीहरूले पहिलेको भिडियोहरू पनि हेर्दै गर्नुहोला भन्न चाहन्छु। अनि म चाहिँ अहिले दुबईमा हो गाइज। दुबईमा आएको मलाई एक महिना भयो। एक महिनामा चाहिँ आज मेरो छुट्टी हो, काम गर्ने दिन होइन, आज सन्डे यहाँ छुट्टी हुन्छ हामीलाई। अनि म कम्पनीबाट चाहिँ बाहिर आइसकेको छु, यहाँ बाहिर आएको हो गाइज। अहिले म यसो घुम्नलाई आएको हो। के घुम्ने, यस्तो मरुभूमिमा घुम्ने जस्तो ठाउँ पनि छैन होइन, यो यस्तो ठाउँ छ। ए यस्तो छ। यता जति पनि तपाईँहरूले घरहरू देख्नु भएको छैन नि, यो घर होइन, मान्छे बस्ने घर होइन, यो चाहिँ हामी जस्तै कामदार बस्ने घरहरू हो। जति पनि देख्नु भएको छ नि, यो त्यो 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 यता यता जति पनि छन् नि सब कामदार बस्ने घरहरू हो, बुझ्नुभयो कि नै? अब मैले यहाँको रियालिटीको बारेमा बोल्यो भने मलाई यहाँ गाह्रो हुन्छ गाइज। त्यही भएर मैले यहाँको रियालिटी, मान्छेको रियालिटी, मान्छेले कस्तो दुःख गरिरहेछ, कसरी बाँचिरहेछ मान्छेहरू भन्ने त्यो रियालिटी चाहिँ मैले देखाएँ भने फेरि मलाई चाहिँ यहाँको सरकारले चाहिँ के एक्सनहरू लिन सक्छ। त्यही भएर चाहिँ म केही देखाउन चाहन्न, बस भन्न चाहन्छु तपाईँहरूलाई कि दुबई चाहिँ कस्तो छ, कति गाह्रो छ, के के हुन्छ, म कसरी आएको हो नेपालबाट भनेर चाहिँ म भन्न गइरहेको छु गाइज। म नेपालबाट आएको एक महिना भइसक्यो। म नेपालबाट चाहिँ, नेपालको चाहिँ म मेन पावर चाहिँ रोटरी भन्ने चाहिँ मेन पावरबाट आएको हो, जसमा हाम्रो फ्री भिजा फ्री टिकट थियो। फ्री भिजा फ्री टिकट भएर पनि कम्पनीले दिएर पनि नेपालबाट हामीसँग चाहिँ पैसा लियो, हामीसँग नेपालको मेन पावरले चाहिँ पैसा खायो। त्यो पनि लिगली होइन क्या, इलिगली, लिगली इलिगली भन्ने हुन्छ नि होइन, अब हल्का जिब्रो लगाइरहेछ। अनि इलिगली चाहिँ हाम्रो पैसा खायो। कसरी भन्दाखेरि चाहिँ हामीले चाहिँ पैसा चाहिँ ब्याङ्कबाट ट्रान्सफर गर्न नपाइने, हामीले चाहिँ उनीहरूलाई चाहिँ hand to hand cash दियौँ होइन। अब किनभने मैले भनेको थिएँ होइन, आजभोलि अब किन भन्दाखेरि नेपाली मेन पावरहरूले चाहिँ होइन पैसा बुझाउँदाखेरि अनलाइनबाट पनि लिन्छन् कि लिँदैनन् भनेको थिएँ मैले हाम्रो मेन पावरको मान्छेहरूलाई। तर उनीहरूले चाहिँ ब्याङ्कबाट ट्रान्सफर गरेको पैसा चाहिँ नलिने भन्नुभयो, उनीहरूले चाहिँ क्यास पैसा लिएर आउनु भन्नुभयो। किनभने अहिले चाहिँ किनभने उनीहरूले चाहिँ अब फ्री भिजा फ्री टिकटमा पनि हामीले हाम्रो पैसा खाइरहेछ, भोलिको दिन के गडबड भइहाल्यो भने अब उनीहरू हामीसँग प्रमाण हुन्छ नि त उनीहरूले पैसा खाएको, त्यो प्रमाण नहोला भनेर चाहिँ उनीहरूले चाहिँ ह्यान्ड टु ह्यान्ड क्यास लिने रहेछन् guys. Free visa free ticket भएर पनि धेरै नेपालीहरूले चाहिँ पैसा तिरेर आएको छ। उनीहरूले चाहिँ हामीलाई बेचेको छ गाइज। उनी नेपालको मेन पावरहरूको यति गलती छ कि गाइज, अब के भनौँ, नेपालीहरूले चाहिँ नेपालीहरूलाई नै बेचिरहेको छ। यहाँ आएर हामीहरूले चाहिँ गाली चाहिँ यहाँको दुबईको कम्पनीहरूलाई चाहिँ गाली नै नगरौँ के। उनीहरूले चाहिँ यहाँबाट फिक्स हामीलाई चाहिँ टिकट, उताबाट आउने टिकट, यहाँ बस्ने भिजा रहन्जेलको भिजा चाहिँ फ्री चाहिँ दिइसकेको हुन्छ। अनि उनीहरूले चाहिँ यहाँबाट फिक्स हुन्छ, उनीहरूले चाहिँ कति स्यालेरी कति घन्टा ड्युटी भनेर चाहिँ पनि तोकिसकेको हुन्छ होइन। तैपनि नेपाली त्यो हाम्रो हुन्छ नि हाम्रो मेन पावरहरू, उनीहरूले चाहिँ कहिले पनि साँचो कुरा भन्दैनन्। उनीहरूले चाहिँ जहिले पनि हामीलाई झुटो कुरा भनेर चाहिँ यता पठाइदिन्छन्। यहाँ आएपछि उनीहरूलाई काम मन पर्दैन, 8-9 दिनमै कम्पनी छोडेर भागिदिने घरतिर, अनि केस हुने, झगडा हुने, त्यही भएर रहेछ गाइज। यहाँको कम्पनी यहाँको मान्छेहरूले गर्दा होइन कि दुबईको कम्पनीहरूले गर्दा होइन कि नेपालको मेन पावरहरूले कारणले गर्दाखेरि चाहिँ नेपालीहरूले दुःख पाएको हो, बुझ्नुभयो नि। अब नेपाल सरकारलाई के भन्ने, नेपाल सरकारले एक्सनै लिँदैन, अब उनीहरूलाई भनेर काम पनि छैन। त्यही भएर आफैले बुद्धि पुर्याएर आफै आउनु होला भन्न चाहन्छु म त। के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू पनि दुबई आउने सोचमा हुनुहुन्छ, साउदी जाने सोचमा हुनुहुन्छ भने केही सिप सिकेर चाहिँ आउनु होला भन्न चाहन्छु, बुझ्नुभयो नि। अनि अर्को कुरा, यदि तपाईँ आउँदै हुनुहुन्छ, तपाईँहरूसँग सिप छ भने सप्लाई कम्पनीतिर नआउनु होला भन्न चाहन्छु। डाइरेक्ट जति बरु पैसै लागोस् कम्पनीमा आउनु होला। अब सप्लाई कम्पनीमा आयो भने चाहिँ के हुन्छ, म त्यसको बारेमा डिस्कस गर्छु है। सप्लाई कम्पनीमा आयो भने म दुबई आएको 1 महिना भयो होइन, दुबई आएको 1 महिना भयो, मलाई 10-12 दिन चाहिँ जेब्लालीमा राख्यो। जेब्लाली होइन, जेब्लाली अब धेरैजनालाई थाहा होला दुबई आएको मान्छेलाई। यति रन्डीबाजी गर्ने ठाउँ, यति दारू पाइने ठाउँ, यति जडियाहरू भएको ठाउँ, यति नराम्रो ठाउँ त्यो जेब्लाली, यति नराम्रो छ कि होइन। अब त्यो जेब्लालीको बारेमा कुरा गरेरै छ, अब के भने म नराम्रो भन्दैन, यति ब्याड ठाउँ छ नि गाई जेब्लाली। अब के भनौँ, अब धेरै कुरा म डिस्कस गर्दैन। मलाई त्यहाँबाट पठायो कम्पनीले डिआइपीमा पठायो मलाई। हामी कहाँ आएको थाहा होला नि, सप्लाई कम्पनीमा डिआइपीमा पठायो। डिआइपीमाबाट हामीलाई 215 रुममा पठायो होइन। त्यहाँ 6-7 दिन त्यहाँ सुतायो। त्यसपछि 118मा जाऊ भन्यो, 3-4 दिन त्यहाँ सुतायो। फेरि त्यहाँबाट 214मा जाऊ भन्यो। फेरि हिजै आएको, हामी चाहिँ हिजो आएको होइन। अनि आज कति 23 तारिक हो होइन, 23 फेब्रुअरी हो कति हो होइन आज। अनि आज चाहिँ इन्डिया भर्सेस पाकिस्तानको पनि म्याच भइराखेको छ। अनि आज चाहिँ हामी फेरि त्यहाँ सुतिरहेछौँ। अब अर्को दिन कहाँ सार्छ त्यो थाहा छैन, I don't know होइन। अनि मैले तपाईँहरूलाई चाहिँ भनेको के, अनि धेरैजनाहरूले टाउकोमा सुरु सुरुमा आउँदाखेरि त यस्तो भएको थियो गाइज, किन आएको होला जस्तो भएको थियो। अहिले चाहिँ अब हल्का हल्का बानी परिरहेको छु, हल्का हल्का बिर्सिँदै गएको छु नेपाल। यहीँतिर एडजस्ट यहीँतिर बानी पर्न लाग्छु। बिहान 5 बजी उठ्ने, बेलुका 7, 7:30तिर रुममा आउनुपर्छ। खाना बनाउँदाखेरि त्यही हो, 10-11 बज्छ, फेरि सुत्नुपर्छ, फेरि उठ्दाखेरि काममै जानुपर्छ। लास्ट तनाव हुन्छ गाइज है, बानी नपुरुन्जेलसम्म त। अनि सप्लाई कम्पनी भनेको त्यस्तो कम्पनी हो, बुझ्नुभयो नि। अनि आउँदै हुनुहुन्छ भने आउनु होला, बारिस्ता सिकेर आउनु होला, सेक्युरिटीतिर आउनु होला, आउनुहुन्छ भने तपाईँहरू, म त त्यही भन्छु होइन। नत्र अब मलाई पनि त्यस्तै लाग्थ्यो, मुजीहरू दुबई गएको छ, पैसा पठाइरहेछ घरमा मुजीहरू होइन, दुःख छ भनिरहेछ भन्ने लाग्थ्यो क्या विदेश गएको मान्छेहरूलाई त्यस्तो लाग्थ्यो। तर त्यस्तो होइन, त्यस्तो म गलत रहेछु भनेर आज चाहिँ बुझेँ होइन। कस्तो अब नेपाल हुँदाखेरि त कस्तो हुन्छ यार, विदेश गएको छ मुला 2-3 महिना सकिन्छ, वर्ष सकिन्छ, मुजीहरू मजाले बसिरहेको हुन्छन्, काम गरिरहेको हुन्छन्, पैसा पठाइरहेको हुन्छन् होइन। लाग्छ नि त मनमा, मुला आफ्नो घरमा आफूले पैसा कमाउन सकेको छैन, घरमा किसकिस गरे हुन्छ, पैसा केही गरेन त्यही गरेन भनेर। अनि ग्वाममै केही नसोचेर होइन, जस्तो भए पनि काममा दुबई अब विदेशतिर आइन्छ, यहाँ आएर दुःख पाइन्छ होइन। अनि गाह्रो आफैलाई हुन्छ होइन। अब के भन्नु, अब ठिकै छ, म पनि बानी परिरहेको छु गाइज।
होइन, बिस्तारै बिस्तारै। त्यही हो मैले तपाईँलाई अहिले भनिरहेको। म चाहिँ अहिले DIP 1मा छु। अनि यहाँ चाहिँ गाइज इन्टरनेट चाहिँ यति महँगो छ कि 1100 1200 रुपियाँ तिर्नुपर्छ हामीले 30 दिन वाइफाई चलाएको। सिम किन्दाखेरि, सिममा डाटा हाल्दाखेरि 40 रुपियाँ, 40 दिराम पर्छ यहाँको, समथिङ 1300 रुपियाँ पर्छ महिनाको, 1300-1400 रुपियाँ पर्छ। त्यही भएर गाह्रै छ। अब सुरु सुरुमा आउँदाखेरि त पैसा पनि त्यति धेरै हुन्न होइन। हामीले त 2-3 दिन त 4-5 दिन त मैले त बिना नेट बसेको गाइस, आँखा बुझेर पागल भएँ म त आउँदाखेरि। पछि वाइफाई हालेँ, 30 रुपियाँ चाहिँ मैले जेब्लालीमा तिरेँ 30 रुपियाँ, त्यहाँ 10-12 दिन चलाएँ। अनि त्यसपछि त्यहाँबाट हामीलाई सार्यो, DIPमा ल्यायो, त्यहाँ पनि मैले 35 रुपियाँ तिरेँ वाइफाईको। अहिले चलाइरहेको छु, अब 30 दिनमा सकिन्छ। अनि सकिएपछि सकियो, फेरि अर्को 30 रुपियाँ हाल्नुपर्छ। स्यालेरी पनि थोरै छ गाइस, आजभोलि त्यस्तो छैन स्यालेरी, हामी धेरै छैन। अब बिस्तारै, अब जस्तो काममा आए पनि बिस्तारै होइन, एकैचोटि ठुलो सपना देखिन्न। अब बिस्तारै यहाँ बुझ्दै जान्छौँ, उस गर्दै जान्छौँ, भोलिको दिन ठुलो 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 राम्रो राम्रो हुँदै जान्छ गाइस। आत्तिनु पनि छैन अहिले चाहिँ, हामी आत्तिनु नै हुन्न है। म त्यही भन्न चाहन्छु। अब जो नयाँ नयाँ आउनुभएको छ, अब नराम्रो काम छ भनेर नआत्तिनु होला है। अब आइसकेपछि काम गर्नै पर्छ। अनि 6 महिनापछि काम चेन्ज गर्न पाइन्छ भन्थे 1 वर्षपछि, तर पैसा तिर्नुपर्छ गाइस काम चेन्ज गर्नलाई हाम्रो सप्लाई कम्पनीमा चाहिँ, त्यही भएर गाह्रो छ। त्यही भन्नलाई चाहिँ मैले भिडियो बनाइरहेको हो गाइस। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने राम्रोसँग आउनुहोला है, अनि त्यही भन्न चाहन्छु। अनि यस नेपालको जस्तो छैन कि दुबईमा लाइफ होइन। यही घरमा जान पनि होइन, यहाँबाट सिधा जान मिल्दैन कि, यहाँबाट सिधा ए वहाँबाट घुमेर वहाँबाट घुमी घुमी बल्ल पुगिन्छ, यति गाह्रो छ कि होइन। म त भित्ता हामी बस्ने क्याम्पको उस बाहिरबाट हाम फालेर आएको हो कि, भित्र त्यो उसबाट हाम फालेर आएको हो। अनि अब ठिकै छ गाइस, त्यस्तै छ मेरो कहानीहरू, त्यस्तै छ। अब म एक महिनाको स्यालेरी आएपछि बल्ल अबुधाबीतिर कता कता अब घुम्न जान्छु, किनभने अब यहाँ कम्पनीतिर अब मैले काम गरेको भिडियो देखायो भने त्यहाँ नराम्रो भयो भने यहाँ मलाई गाह्रो हुन्छ, किनभने नराम्रो भिडियो अब दुःखको भिडियोहरू हाल्यो यहाँ नराम्रो भन्यो भने मलाई एक्सन, मलाई चाहिँ यहाँको गभर्मेन्टले चाहिँ अब के मलाई ब्यान्ड गर्न सक्छ, के हदमा मलाई चाहिँ सजाय गर्न सक्छ। त्यही भएर दुबई आएर दुबईको बारेमा चाहिँ मैले नराम्रो बोलेर चाहिँ मलाई कामै छैन। म जब नेपाल आउँछु म मेरो रियालिटी भन्छु, दुबईको रियालिटीको भिडियोहरू बनाउँछु म। दुबईमा मान्छेहरू कति दुःख गरिरहेका छन्, कति पसिना बगाइरहेका छन् भनेर त्यो भिडियो चाहिँ म लिएर नेपालै आउँछु। तपाईँहरूलाई नेपालबाट देखाइहाल्छु नि, तपाईँहरू चिन्ता नगर्नु होला। अब गाइस यस्तै हो, दुबईमा चाहिँ गाह्रै छ अहिले। नयाँ नयाँ मान्छेहरू, म पनि नयाँ मान्छे हो होइन, अनि गाह्रै छ। अब बिस्तारै बिस्तारै होला नि, अहिले गाह्रो भए पनि बिस्तारै त सजिलो दिन त आउला नि, एक दिन त आउला नि राम्रो हाम्रो पनि भन्दै बसिरहेको छु। त्यस्तै हो गाइज। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? खै मैले के बोलेँ के बोलेँ है, मलाई थाहा नै छैन। अब जे बोलेँ राम्रो बोलेँ कि नराम्रो बोलेँ त्यो पनि थाहा छैन होइन। राम्रो बोलेँ अब राम्रो गरिदिनु होला, नराम्रो बोलेँ अब के भन्ने, अब म के बोलेँ म पनि थाहा नै छैन होइन। खाना बनाउनु लास्ट झ्याउ लाग्छ अर्को कुरा भन्दाखेरि है। अनि जे होस् मेरो भ्लग चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो गाइज, राम्रो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ म जानुपर्ने हुन्छ गाइज रुममा, लास्ट गर्मी पनि छ। रुममा गएर अब यसो सुत्छु एकछिन, भोलि काममा जानु छ, अनि खानासाना बनाउनु छ, खाना प्याकिङ गर्नु छ। हामीले चाहिँ बेलुका खाना बनाएर प्याकिङ गरेर भोलिपल्टिको दिउँसो 12 बजीतिर खान्छौँ गाइज। भात पनि गनाइसकेको हुन्छ क्या यहाँ, यति झ्याउ छ, गनाएको भात खानुपर्छ। अब झन् गर्मी लाग्न लाग्छ यहाँ गाइज, कसरी बाँच्ने होला। पानी यति तातो हुन्छ कि अब गर्मीमा पुरै चाक पोल्छ गाइज, चाक यहाँको पानीले चाक धुनु पनि गाह्रो छ लास्ट। अहिले त यति तातो छ पानी यार, कपाल झर्ने त्यो तातो पानीले। दुबईमा हुनुहुन्छ नि, दुबईमा तातो बेला, तातो आएको बेला पानी यसरी साबुन लगाएर घिस्नु होला र पुरै कपाल झरेर टाक्ला भएर नेपाल जानुपर्छ गाइज। फेरि 2 वर्ष हो, 2 वर्ष त हाँस्दा खेल्दै जान्छ गाइज। त्यही भएर नआत्तिनु होला भन्न चाहन्छु है, धेरै नआत्तिनु होला, काम गर्नु होला, सकभर राम्रोसँग काम गर्नु होला, नआत्तिनु होला भन्न चाहन्छु। जो जो दुबईमा हुनुहुन्छ, म चाहिँ अहिले DIP 1मा छु। यदि कोही दुबईबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ भने भेटौँला, बिस्तारै भेटौँला साथीहरूलाई। अनि अहिले चाहिँ छुट्टिन चाहन्छु गाइज। कस्तो लाग्यो भ्लग? Bye, love you.